आजको भिडियोमा हामी मोबाइल ब्याङ्किङद्वारा फिक्स्ड डिपोजिट र रिकरिङ फिक्स्ड डिपोजिट कसरी गर्ने, कुन गर्दा धेरै फाइदा हुन्छ र यी दुई बीचको फरक बताउनेछौँ। भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सुरुमै फिक्स्ड डिपोजिटको बारेमा बुझौँ। एकैपटक ठुलो रकम बैंक वा वित्तीय संस्थामा निश्चित अवधि 6 महिना, 1 वर्ष, 5 वर्ष आदिको लागि राख्न सकिन्छ। पैसामा स्थिर ब्याज दर लाग्ने गर्छ र निश्चित समयमा ब्याज वा अन्त्यमा मूलधनसँगै ब्याज फिर्ता पाइन्छ। स्थिर आय हुने, ठुलो रकम एकैपटक राख्न सक्ने व्यक्तिहरूका लागि यो फिक्स्ड डिपोजिट उपयुक्त हुने गर्छ। र रिकरिङ फिक्स्ड डिपोजिटको बारेमा केही कुराहरू हेरौँ। सानो सानो रकम जस्तै मासिक, त्रिमासिक नियमित रूपमा जम्मा गर्दै जाने प्रोसेसलाई रिकरिङ फिक्स्ड डिपोजिट भन्ने गरिन्छ। अन्त्यमा जम्मा भएको सम्पूर्ण रकम र ब्याज एकैपटक फिर्ता पाइन्छ। नियमित आम्दानी हुने तर ठुलो रकम एकैपटक राख्न नसक्ने व्यक्तिहरूका लागि रिकरिङ फिक्स्ड डिपोजिट उपयुक्त हुने गर्छ। मुख्य फरकहरू: फिक्स्ड डिपोजिटमा एकैपटक ठुलो रकम जम्मा गर्न सकिन्छ, तर रिकरिङ फिक्स्ड डिपोजिटमा मासिक वा नियमित सानो सानो रकम जम्मा गर्न सकिन्छ। फिक्स्ड डिपोजिट ठुलो रकम भएका व्यक्तिहरूको लागि लक्षित रहेको छ। यसैगरी रिकरिङ फिक्स्ड डिपोजिट भने नियमित आम्दानी भएकाहरू जसले सानो सानो बचत गर्न चाहन्छन् उनीहरूको लागि रिकरिङ फिक्स्ड डिपोजिट उपयुक्त रहेको छ। रिकरिङ फिक्स्ड डिपोजिटलाई अनुशासनपूर्वक बचत गर्न सकिने सजिलो माध्यमको रूपमा लिन सकिन्छ। हजुरले आफ्नै मोबाइल ब्याङ्किङद्वारा फिक्स्ड डिपोजिट र रिकरिङ फिक्स्ड डिपोजिट गर्न सक्नुहुनेछ। सुरुमै आफ्नो मोबाइल ब्याङ्किङ खोल्नुहोस्। केही तल सारिसकेपछि अब हजुरको मोबाइल ब्याङ्किङमा फिक्स्ड डिपोजिट र रिकरिङ फिक्स्ड डिपोजिट कुन ठाउँमा छ हेर्नुहोस्। म यहाँ फिक्स्ड डिपोजिट रिक्वेस्ट गर्न गइरहेको छु। एफडी रिक्वेस्टमा क्लिक गर्नुहोस्। सजिलै हजुरले एमाउन्ट राख्न सक्नुहुनेछ। फिक्स्ड डिपोजिट कति गर्न चाहनुहुन्छ? प्राय ब्याङ्कहरूमा 10,000 भन्दा कम फिक्स्ड डिपोजिट गर्न मिल्दैन। जस्तै म यहाँ 20,000 फिक्स्ड डिपोजिट गर्न गइरहेको छु। 20,000 एमाउन्ट राख्नुहोस् र ड्युरेसन पनि हजुरले ब्याङ्क अनुसार छुट्टा छुट्टै पाउन सक्नुहुनेछ। जस्तै थोरै समयको लागि गर्नुहुन्छ भने थोरै ब्याज मिल्छ र धेरै समयको लागि गर्नुहुन्छ भने इन्ट्रेस्ट रेट पनि धेरै हुन जान्छ। जस्तै म यहाँ 60 मन्थको लागि गरेको छु र ब्रान्च राखिसकेपछि कन्टिन्यू गरेर टर्म्स र कन्डिसनहरू हजुरले एक्सेप्ट गर्नुभयो भने फिक्स्ड डिपोजिट सजिलै गर्न सकिन्छ। प्रोसिड गरिसकेपछि हजुरको पिन राखेर फिक्स्ड डिपोजिट गर्न सकिन्छ। यसै गरी रिकरिङ फिक्स्ड डिपोजिट गर्नको लागि क्लिक गर्नुहोस् र प्रोसिड गरिसकेपछि हजुरले customer name, account type, available ब्यालेन्सहरू देख्न सक्नुहुनेछ र आफ्नो ब्रान्च चुज गरेर प्रोसिड गर्नुहोला। अब हजुरको केही डिटेलहरू भर्नुपर्ने हुन्छ। कति टाइमको लागि रिकरिङ फिक्स्ड डिपोजिट गर्न चाहनुहुन्छ सेलेक्ट गर्नुहोस्। जस्तै म यहाँ 1 वर्षको लागि गर्न चाहेको छु। एक्सपायर डेट भनेर देखिने गर्छ 2026-8-28। रिकरिङ डिपोजिटको इन्ट्रेस्ट रेट देखाएको छ 4.31%। इन्स्टलमेन्ट एमाउन्ट एकपटकमा कति रुपियाँ बुझाउन चाहनुहुन्छ, म यहाँ 500 मात्र राखेको छु। र फ्रिक्वेन्सीमा हजुरले कसरी बुझाउन चाहनुहुन्छ, डेली, विकली कसरी बुझाउन चाहनुहुन्छ, म यहाँ विकलीमा क्लिक गरेको छु। र टर्म्स एन्ड कन्डिसनमा I agree to all the terms and condition गरेर अघि बढेमा हजुरले सजिलै रिकरिङ फिक्स्ड डिपोजिट आफ्नै मोबाइल ब्याङ्किङद्वारा गर्न सक्नुहुनेछ। खास गरी हजुरले मन्थली बेसिसमा थोरै पैसाहरू राख्न चाहनुहुन्छ अथवा विकली बेसिसमा चाहनुहुन्छ भने रिकरिङ डिपोजिट राम्रो हुन्छ।